नमस्कार यहाँहरू सबैजनालाई। हामीले यो भिडियोमा हजुरहरूलाई ग्राफ्टिङ कसरी गरिन्छ, कृत्रिम रानु उत्पादन गर्दा लार्भा कसरी छनौट गर्ने, त्यसलाई मैन कपमा कसरी हाल्ने र मैन कपमा हालिसके पछाडि फेरि हामीले त्यसलाई घारमा कसरी लैजाने भन्ने बारेमा विस्तृत हजुरहरूलाई जानकारी दिँदैछौँ। दयतापूर्वक हेरिदिनु होला, केही जिज्ञासा लागेमा सोध्नु होला पनि।
हजुर जम्मै मौरी त गुण त्यही हो।
यही राखिदिन्छु है।
हस्, जम्मै आउँछ।
ढकनीमाथि हालिदियो भने चाँडै दुख्छ।
भयो, ठुलो छ नि त।
यो त 3 दिनको होला
3 दिनभन्दा अझै ठुलो छ। 4-5 दिनको हो, 4
एक दिन अन्डा सकिँदैन यहाँ।
अब त्योभन्दा सानो टिप्छु है।
हुन्न, नसके हाल्ने होइन, त्यो त अरू खाइसक्यो त।
सपोर्ट लिने।
अब यहाँ केही छैन, अब यस्तै हो। ल यहाँ सुन्नुहोस् है, लार्भा हेर्ने होइन, पग्नु निकाल्छु।
यो जग्गा त खाइदिने भयो, हालेपछि के चिज ऊ भइसक्यो, बाहिर धेरै बेर निकालिसक्यो।
केही फरक पर्दैन अझै।
यो तलको चाका बनाउन धेरै टाइम लाग्छ।
लाग्छ।
यो किन नोक्सान गर्ने, अर्को काटेर
होइन, घरमा टन्नै छ।
हजुर,
बरु आउनुहोस् हाम्रो घरतिर।
ड्यामेज हो।
10,000 20-25,000 मौरी छ, त्यसले खाए।
यो कति दिनको सर यो?
2 दिन।
2 दिनको यो?
त्यसलाई राखौँ त सर, फेरि हुन्छ कि हुँदैन हेरौँ न। यति बेरसम्म राखेर पनि बग्दो चाहिँ बग्दो
के गर्दा
प्र्याक्टिकल त हो, हेरौँ न, प्र्याक्टिकल त हो।
लास्टमा राख्ने।
यहाँ सुन्नुहोस्, म राखिसकेँ है। त्यो अब याद गर्नु होला, यतातिरको छेउमा छ, त्यो मर्छ बाँच्छ। अब यो जहिले निकाल्ने बेलामा अघि भनेको थिएँ नि, यो ग्राफ्टिङ निडल भयो होइन। अब यसको पिठ्युबाट जस्तै सी आकारको छ नि त, अघि हेर्नुभयो नि होइन, यसरी घुमेको के, अनि यता पिठ्युबाट हो के निडल यसरी छिराउने के, बुझ्नुभयो नि। अनि छिराएपछि थिच्ने के, यसरी। अब थिच्नुहुन्छ नि,
हेरी यहाँ राखी है हामीले,
बुझ्नुभयो कि नै? यहाँ सुन्नुहोस् है, यता पहिला भिडियो पछि भयो। यो ग्राफ्टिङ यो निडल यो कोषमा सेल छ नि, यो कोषमा करेमीको कोषमा यसरी जस थिच्नु पर्यो। यसरी थिचेपछि के हुन्छ, भित्र गएको जस यो गयो होइन, अनि पछाडिबाट तान्नु होला क्या, पछाडिबाट। अब यसरी तपाईँ निकाल्ने बेला कोही नजानेको मान्छे यसरी गर्छ क्या, यसरी, त्यो त मर्यो। हेर्नु त, प्रत्येक भयो नि त फुट्यो है। अब हेर्नु त, नजानेको यसरी के, यसरी कहिले नगर्ने के, माथिबाट
सुन्नु नि, यसो गरेर पछाडि तान्नु पर्यो,
पछाडि तान्नु पर्यो, हो आफूतिर तान्ने के। यो कोषमा टाँस्यो भने त यो मर्ने भयो नि त,
चम्चाले उभा चाहिँ जाडु जस्तो
जस्तै यो कोषमा जाने यसरी गर्ने, अनि पछाडितिर तान्यो भने आउँछ कि यो ठुलो भयो, ठुलो भएपछि आएन कि यो।
के ठुलो भयो सर यो?
धेरै याद गर्नु होला। जस्तै यो भन्छ कि अब यो राख्ने बेलामा 45 डिग्रीको एङ्गलमा आफूले सहज कतिखेर कसरी हुन्छ त्यो गर्नु पर्यो क्या। त्यो मान्छे काम गर्ने हुन्छ नि, कोही यो के अरे दाहिने हात हुन्छ, कोही बायाँ हात हुन्छ, तपाईँले सहज कसरी हुन्छ, तर 45 को एङ्गलमा होइन, 45 डिग्रीको एङ्गलमा यसरी राख्ने। अनि त्यसपछि यो निडल पनि अब 90 डिग्री नभएर 45 डिग्रीको एङ्गलमा यसरी राख्नु पऱ्यो क्या, ढल्काएर है, अनि छिराउने, अनि त्यसपछि यसरी तान्नु पऱ्यो है।
धकालिदिने।
अब यहाँ थिच्ने के, यो छ नि, यो पुस गर्ने के, यो थिच्ने के, यो
त्यो त्यही पछाडि लगेर तान्ने,
निकालिदियो।
त्यस्तो गर्ने बित्तिकै आइहाल्छ त।
आउँछ। यो अलि सिधा छैन क्या, हामीले मिस्टेक गरेको होइन, अलि थोरै सिधा गर्नु छ
यसलाई थोरै।
त्यो कालो भएकोले यसरी दबाएर लाने हो।
त्यो सफा गर्नु पर्यो नि त, सफा। अब पानी कता खान नि पाइयो, रोयल जेली खान नि पाइयो म्याडम।
अहिले त त्यसलाई निकाल्दा थिच्न नि पर्दो रहेछ।
त्यसले धकेलिदिएपछि त्यहाँ खस्ने भयो।
त्यो हाल्दा निकाल्दा फेरि थिच्दैपछि त मरिहाल्यो।
त त्यही च्यापिने भयो।
यो सर सुन्नु न, खै हामीले भनेको थियो नि, यो एक फ्रेम भर्नलाई लगभग 5 मिनटभित्र गर्नु पर्यो।
यो धेरै भयो नि त, तपाईँले सिकाउनको लागि
धेरै भयो,
5 मिनटभित्र सक्नु पर्यो यो हामीले काम, नत्र मर्ने भयो होइन। के भन्नु छैन है।
अहिले यहाँ अब तापक्रम नै छ, यहाँ घाम पनि लागेको छैन, लगभग वातावरण त मिल्न खोज्यो, हावा पनि छेकिए होइन।
हजुरले घुम्टु नै लगाइदिनु भयो फेरि।
घुम्टी त लागेन।
होइन,
ए लाखु।
19 डिग्री अन्त माथि चाहिन्छ है सर, अलिक 19 देखि
तापक्रम। लाखु लाउनु भएन, चिसो त्यहाँ चिसो।
अब यसमा एकदम थोरै रोयल जेली छ क्या, सुक्खा भएपछि यो निकाल्नलाई गाह्रो हुन्छ क्या, बुझ्नु कि नै?
अफ सिजन भएर सर यस्तो भयो।
अफ सिजन अलि टाइम बित्न लागेको छ क्या, सिजन भएपछि त खत्रै हुन्छ, रोयल जेली पुरै भरि हुन्छ अनि लार्भा निकाल्नलाई सजिलो हुन्छ कि।
हजुर त खालि रोयल जेली खाँदै त्यो निकाल्दै हेर्नु हुँदो रहेछ।
अनि मौरीमा काम
राम्रो रोयल जेली खाएर
मौरीमा काम गर्ने मान्छे धेरै बाँच्छ कि, याद गर्नु होला, अलि रोगहरू लाग्दैन।
सफा गर्न पर्ने त्यो ढाडु।
रोयल जेलीको
होइन, यो अमृत हुन्छ यो त।
फेरि कसैलाई मन पर्दैन,
रानु नै जुठो भइसक्यो। चाका भयो पार हो।
होइन, झुटो भएन, अमृतमा लाग्ने चिज हो नि त यो, अमृत भएपछि जुठो हुँदैन होइन सर? अमृतमा प्रयोग हुन्छ नि त यो त, जुठो हुन्न।
मुखमा नहालेको पनि हुन्छ, तर के हुन्छ यसमा टाँस दिएको हुन्छ क्या, रोयल जेली अनि अर्को टाँस दियो भने त्यो आउँदैन क्या।
आफूले चाहिँ गर्दैছি यो
कोल्टाउनु, यसलाई हालिहालौँ सर,
लामो टाइम भएर
सुन्नु न, यसलाई हालिहालौँ, अरूलाई ट्राई गरौँ ल।
यसलाई चाहिँ हामीले दोष लिन पर्दैन कि
सरले गर्नु अघि पनि यति धेरै भएन भन्नु परेन कि, सिजनले नि फरक पर्छ।
अब यो कस्तो माउ नर्सरीवाला छ नि, कस्तो छ
केही फरक परेन भएपछि त केही फरक परेन, परेन। भयो छोडिदिनु, ढिलो हुन्छ, ढिलो भइसक्यो, ढिलो भइसक्यो। अलग त्यो गर्दा कतिपय झर्न सक्छ
है। सबैले टाइम ख्यालहरू भयो।
4 मिनटमा गरियो हामीले।
1:42, 1:42 हो अहिले यो रेकर्ड के कति अब हामी हेर्छौँ नि त, भोलि 24 घन्टामा हेर्छौँ हामीले।
के अब यसलाई म तातो बनाउने छाया गर्छु मैले चाहिँ।
चिनी चास्नी पनि अनि
चिनी चास्नी सबै कुरो गर्नु पर्यो।
चिनी चास्नी यहाँ म प्रशस्त छ, दिनै पर्यो।
छोपिदिउँ
प्र्याक्टिकली त दिने हो कि अहिले।
नबिगारौँ
ल सर हात खानु।
खानु सर, खानु त। 2 लाख केजी हो
केजीको।
यहाँ चितवन उत्पादन गर्छ।
किरा पनि छ यहाँ त।
कति 2 लाख?
त्यो त्यसैको
त्यसैको
सबै कुरा राम्रै ठिकै ठिकै हुन्छ।
लागि यो घरबाट आमा गोला छनौट गरेर, नर्सरी गोला छनौट गरेर यो प्रविधिबाट नयाँ टेक्नोलोजीबाट उत्पादन गर्नको लागि हामीले यो इमर्जेन्सी अहिले रानी 40 घन्टा अगाडि 48 घन्टा अगाडि हटाइएको छ, क्विनलेस गरियो र अहिले 48 घन्टापछि हेर्दाखेरि यहाँ सबैले इमर्जेन्सी रानीहरू उत्पादन गरेर उनीहरू सेलहरू बनाएका छन्, कोष उत्पादन बनाउँदैछन्। अब यो कोषहरूलाई सबै हटाएपछि अनि हामीले ग्राफ्टिङ विधिबाट यहाँ ग्राफ्टिङको सेलहरू दिइसकेका छन्, कोषहरू दिइसकेका छन् र यो आपतकालीन कोषहरू हटाउनु पर्ने भएर यो हटाउँदैछौँ हामीले।
आपतकालीन कोष नहटाए
आपतकालीन कोष नहटाउँदा उसले आफ्नै यही कोषबाट के अरे उसले रानी उत्पादन गर्ने र हामीले दिएको ग्राफ्टिङ प्रविधिको उसले स्वीकार नगर्ने भएको हुनाले हामीले चाहिँ यो हटाइरहेछौँ, हेर्दै हटाउँदैछौँ।
धन्यवाद, thank you.
भयो भएन भोलि यति नै मिलाएर अलिअलि थपथप हालिदिनु पनि त हामी छौँ भनेर राख्नु।
यसको प्रयोग गर्ने विधि भनिदिनु।
यो ग्राफ्टिङको चाहिँ प्रयोग गर्दाखेरि हामीले जहिले पनि अन्डाको के अरे लार्भाको उसबाट त्यो सी भएको आकारबाट सी जता हुन्छ त्यो ठाउँबाट चाहिँ हामीले युज गर्नु पऱ्यो। युज गर्दाखेरि चाहिँ पहिला हेरी यसको पातोबाट चाहिँ सर्लक्क निकाल्ने र निकाल्दाखेरि चाहिँ पहिला अचार्ने, त्यसलाई एक फेर सर अचारेपछि अनि त्यो यसकोमा त्यो अन्डा के अरे लार्भा बसिसकेपछि अनि त्यसलाई सिधा पारेर तानेर अनि हामीले बनाएको रानी कोषको उसमा रानी कोषमा लगेर चाहिँ झार्दाखेरि यो रातोबाट चाहिँ अचारेर यो सट्ट उसले चाहिँ झारेपछि अनि सट्ट बिस्तारै निकाल्नु पऱ्यो। त्यसपछि चाहिँ योबाट हामीले सफल होइन्छ।
यहाँको मौसम अनुसार रानी त झन् गाह्रो गाह्रो होला जस्तो लाग्यो।
घरमा त तपाईँको घाम
त्यसो भए यसलाई अलिक
सर उदेर आएको नि होला।
पर्छ सर।
पनि गर्ने।